भिसा लाएर भन्दा पनि भागेर चाहिँ आएको छ एकदम धेरै। प्रोसेसिङ टाइम कति लाग्छ? इन्टरभ्यूमा चाहिँ कसरी पैसा तिर्यो भन्दाखेरि ले सोध्नु भएको छ, इन्टरभ्यूमा के के सोध्छ भनेर छ भने चाहिँ उहाँले तपाईँहरूलाई टिआरसी कार्ड पनि बनाइदिन्छ। अर्को कमेन्ट के छ भने चाहिँ बबिन रोक्का मगरले "Same same situation but as एग्रिकल्चरमा हो, मान्छे बेचिदिन्छ, थाहा नै हुँदैन रहेछ। एग्रिकल्चरमा चाहिँ एकदम डेन्जरस हो कि एग्रिकल्चर काम पनि गाह्रो हुन्छ, बेचिदिएको पनि थाहा हुँदैन। बङ्गाली अनि पाकिस्तानीले, यहाँ एउटा दाई हुनुहुन्छ, त्यो दाइले भन्नुभयो है, तर उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ काम गराउँछ, पैसा दिन्छ, तर भाग्छ भनिकन चाहिँ निगरानीमा राख्छ अरे कि। एकदम हुन्छ नि चोर जस्तै एउटै एउटै रुममा कहाँदेखि चोरेर आएको जस्तो, जेल जस्तो कि एउटै रुममा सबैलाई खादिने, त्यस्तो खालको गर्छ अब पनि भनेर भनेको थियो। अनि भागेर आएको बहिनी म त भनेर भन्दै हुनुहुन्थ्यो। एकदम डराउनुपर्छ यार, त्यही भएर एग्रिकल्चरमा। अर्को भनेको चाहिँ म डेभिड छ, जिआरसी कार्ड नि ब्याङ्क एकाउन्टहरू काम गरेको होटेल नै बनाइदिन्छ कि नै भन्नु न भन्नुभएको छ। तपाईँको जिआरसी कार्ड चाहिँ होइन, सायद मलाई टिआरसी कार्ड जस्तो लाग्यो। जिआरसी कार्ड चाहिँ हाम्रो पर्मानेन्ट खोइ के के हो भनेर भन्दै थियो। सुरुमा म पनि जिआरसी कार्डै भन्दै थिएँ, तर लास्टमा चाहिँ टिआरसी कार्ड रहेछ, टेम्पोररी के। यदि तपाईँको एग्रिमेन्ट होइन, तपाईँको एग्रिमेन्ट होटेलसम्म छ भने चाहिँ उहाँले तपाईँहरूलाई टिआरसी कार्ड पनि बनाइदिन्छ, ब्याङ्क एकाउन्ट पनि बनाइदिन्छ। यदि तपाईँको एग्रिमेन्ट छैन, तपाईँ एजेन्टदेखि आउनुभएको छ भने चाहिँ होटेलले तपाईँलाई केही पनि बनाइदिँदैन। तपाईँको पैसा सबै तपाईँको एजेन्टले पठाइदिन्छ अनि एजेन्टले तपाईँहरूलाई दिने हो। त्यही भएर यो बारेमा चाहिँ यस्तो है। अनि अर्को छ परन्सन सरु 1001ले चाहिँ मेन पावरको नाम त भनेनौ त भन्नुभएको छ। मैले भनेको छु नि, हेर्नु न मजाले भिडियो। त्यो भिडियोमा मैले मेन पावरको नाम यस्तो लेखेर राखिदिएको छु, एकचोटि मजाले भिडियो हेर्नुहोस् त। अर्को छ टिका शाहीले सोध्नु भएको छ, इन्टरभ्यूमा के के सोध्छ भनेर। इन्टरभ्यूमा तपाईँको के के सोध्छ भने मेन सोध्ने भनेको चाहिँ तपाईँलाई होइन, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, अब तपाईँले एग्रिमेन्ट गरेको होटेलको नाम के हो, त्यहाँको म्यानेजरको नाम के हो, ओनरको नाम के हो होइन, ग्रिस कुन ठाउँमा जाँदै हुनुहुन्छ, सम्पूर्ण कुराहरू सोध्छ। किन भन्दाखेरि भोलि तपाईँहरू यहाँ ग्रिसमा आउनुभयो र तपाईँहरू कहाँ बेपत्ता हुनुभयो, कहाँ जाने के जाने तपाईँहरूलाई थाहा छैन भने त तपाईँहरूलाई गाह्रो हुन्छ। त्यही भएर उनीहरूले चाहिँ त्यो घोक्नुपर्छ कि उनीहरूले आफै क्वेसन बनाइदिन्छ अनि त्यही तपाईँहरूले भन्नुपर्ने हुन्छ। अनि नम्बरहरू हुन्छ, नम्बरहरू पनि दिन्छ। अनि तपाईँको एग्रिमेन्ट कतिसम्म छ भनिकन पनि सोध्छ। अब त्यही क्वेसनमा हुन्छ, एग्रिमेन्ट तपाईँको कतिसम्म छ, 9 महिना, 5 वर्ष, 2 वर्ष, 3 वर्ष कति छ तिनीहरू सोध्छ। मलाई सोधेको भनेको चाहिँ मेरो नाम सोधेको थियो, अनि त्यहाँदेखि तेरो एग्रिमेन्ट कतिसम्म सोधेको थियो भन्छ। अनि एग्रिमेन्ट अब कसरी भने अरे इङ्ग्लिसमा, 9 month agreement but 5 years, 9 months work but agreement 5 years, त्यसै के भन्छ ए बिर्सकेँ, मलाई थाहा भएन। हो, त्यसरी सोध्छ ल। इन्टरभ्यूमा चाहिँ तपाईँलाई एजेन्टले नै, नेपालीको एजेन्टले नै तपाईँलाई क्वेसन बनाएर दिने हो है। अनि त्यही तपाईँहरूले पढ्नुपर्ने हो, त्यस्तो डराउनु पर्दैन इन्टरभ्यूमा। राम्रो जानकारी, नाइस, सक्सेस हुन्छ एक दिन, तिमी हिम्मतवाला छेउ, लभ फ्रम दार्जिलिङ, प्रवीर देवानले गर्नुभएको रहेछ। एकदम thank you so much, thank you for sharing दिदी, अमेजिङ एक्सप्लेनेसन पनि भन्नुभएको छ। एकदम मेरो भिडियो, यो भिडियोमा चाहिँ एकदम धेरै जानकारी, एकदम इन्फर्मेसन भिडियो भएकोले नि मैले एकदम सम्पूर्ण जानकारी दिएकोले धेरैले मलाई thank you, एकदम राम्रो रिभ्यू दिनुभएको छ। अनि दिदी कसरी पैसा तिर्नुभयो इन्टरभ्यूमा चाहिँ भनेर भन्नुभएको रहेछ ट्रेन भेट्साले। इन्टरभ्यूमा चाहिँ कसरी पैसा तिर्यो भन्दाखेरि एजेन्टले भन्छ, अनि आफूसँगै गरिरहेको, सँगै गरेको, अप्लाई गरेकोले पनि भन्छ। अनि त्यहाँनिर इन्टरभ्यूमै गर्दाखेरि अब कतिजना फेल पास भएको अब आफूलाई थाहा हुन्छ नि त। अब उनीहरूले पैसा लियो भने चाहिँ पास हुन्छ, पैसा लिएन भने चाहिँ फेल हुन्छ कि। त्यस्तो भएर हामीलाई थाहा हुन्छ। अनि पैसा कसरी लियो भन्नुहुन्छ भने, पैसा कसरी लियो भने अब इन्टरभ्यू पुरा रस चलिरहेको छ, अब तिमीहरू भर्खरको छेउ, कमाउने उमेर छ, अब जब त्यति जब पैसा त के हो र, तिमीहरूले 2-3 महिनामै कमाइहाल्छौ भनिकन पुरा फुर्काउँछ। म त त्यसरी फुर्किएको, अनि ल नि त भनेर तिरिदिएको नि यार, त्यसरी तिरेको त नतिर्नु पर्ने थियो रहेछ यार। एकदम भगवान्को हातमा छोडिदिनु पर्ने रहेछ। के थाहा यतिखेर म नेपालमै पो हुन्थेँ कि। अर्को कमेन्ट चाहिँ लावाहाङ लिम्बूले गर्नुभएको छ, एजेन्टले भनेको कम्पनी र इम्प्लोइ दुइटै साइडकोबाट पैसा खान्छ, पुरा अप्लाई गरेर पछि काम सुरु भएपछिको मन्थली स्यालेरीबाट पनि खान्छ अरे। एजेन्टले कम्पनीले पनि तिर्छ र इम्प्लोइहरूलाई पनि तिर्छ। हो, यो एकदम सही कुरा हो। यो एजेन्ट नाम सुन्ने बित्तिकै मलाई यस्तो रिस उठ्छ नि। तिनीहरूले यहाँबाट पनि पैसा खाएको छ, यहाँबाट पनि पैसा खाएको छ, यहाँबाट पनि पैसा खाएको छ, जहाँदेखि पैसा आउँछ त्यहाँदेखि नै खाएको छ कि यिनीहरूले। यहाँदेखि अब अलिकति सानो, यति सानोबाट पनि पैसा आउँछ भने पनि 1-2 हजार आउँछ भने त्यहाँबाट पनि खाइदिन्छ कि। यिनीहरूलाई पैसाले पुग्दैन भनेको यार। के गर्छ यार, यत्रो मान्छेहरू पठाउँछ, यत्रो पैसाहरू के गर्छ यार यिनीहरूले? म छक्क पर्छु यार। अब किन भन्दाखेरि अब होटेलले पनि पैसा तिरेको हुन्छ, मान्छे चाहियो भनिकन पठायो भनिकन। एजेन्टले पनि पैसा त्यो मान्छे चाहियो भन्नेसँग काम गर्नेसँग पैसा खाएको हुन्छ, दुइटैबाट पैसा खाएको हुन्छ बिचमाको। अनि एजेन्ट चाहिँ खतरा रहेछ के, कम्पनीदेखि पनि खाएको छ, होटलदेखि पनि खाएको छ, यता वर्क गर्ने काम गर्ने मान्छेदेखि पनि खाएको छ कि एजेन्टले। सोलोमन वेबाले गर्नुभएको रहेछ सिक्स भोले, प्रोसेसिङ टाइम कति लाग्छ? अब आउने भनेको कुन समय हो? 206को 2027 होटेल लाइन कुन सेक्टरमा आउँदा राम्रो बेस्ट हुन्छ सिस अरे। अब यो तपाईँले 206 र 207 भन्नुभएको छ, यो चाहिँ मलाई थाहा भएन कुनमा आउँदा राम्रो हो है। अब ग्रिस आउनु सोच्दै हुनुहुन्छ भने आउनुहोस्। यहाँनिर चाहिँ कस्तो छ भने तपाईँको अब तपाईँ अस्ट्रेलिया जानुभयो, पोर्चुगल जानुभयो भने चाहिँ तपाईँहरूलाई त्यहाँनिर फरेभरको लागि तपाईँलाई पेपर दिन्छ, बस्नु पायो फरेभर, एकदम मरुन्जेलसम्म बस्नु पायो। तर यहाँ ग्रिसमा चाहिँ त्यस्तो छैन। ग्रिसमा चाहिँ तपाईँको टेम्परेरी मात्रै, आफूले काम गरुन्जेल कतिसम्म गर्नु मन लाग्छ त्यतिन्जेलसम्म मात्रै तपाईँहरूले ग्रिसमा बस्नु पाउनुहुन्छ है। पर्मानेन्ट बस्नु पाउनु हुँदैन। पर्मानेन्ट बस्नुको लागि यहाँ ग्रिसकोसँग बिहे गर्नु पऱ्यो भने मात्रै बस्नु पऱ्यो, त्यस्तो फेरि इम्पोसिबल। त्यही भएर पैसा चाहिँ यहाँनिर एकदम राम्रो स्यालेरी छ है। दुःख गरे अनुसार र काम गरे अनुसार स्यालेरी भन्नुहुन्छ भने एकदम राम्रो छ। तर अलिकति हाम्रो एजेन्टहरूले खाइदिन्छ र मात्रै हो हामीले अलिकति थोरै पाउने, नत्र हामीले आफै होटेलसँग एग्रिमेन्ट गरेर आयौँ अनि यसो काम गऱ्यौँ भने चाहिँ एकदम स्यालेरी राम्रो छ, 1500देखि 1800सम्म राम्रो छ है। तर एजेन्टसँग जानुभयो भने चाहिँ तपाईँले 1000, 1100। दीपक पौडेल, दुबईबाट आउन लागेको ग्रिसमा के काममा जान्छन् ओभरअल मान्छे ग्रिस अरे। मान्छेहरू चाहिँ धेरै जस्तो मैले देखेको अनुसार चाहिँ आफूले दुःख गर्न सक्नुहुन्छ भने चाहिँ गाउँतिर जाँदो रहेछ। यदि अब दुःख नगर्ने, अब अलिक राम्रै गर्ने भन्यो भने चाहिँ एथेन्सतिर जाने अनि होटेल लाइनतिर छिर्दिने, या त घरतिर छिर्दिने, घरमा काम गर्ने, त्यस्तो हो। अब तपाईँ कतिको दुःख गर्नु सक्नुहुन्छ त्यसमा डिपेन्ड पर्छ ल दीपक पौडेलजी। ल अर्को दुबईदेखि आउन मिल्छ लेख्नुभएको रहेछ एलेक्स भ्लगले। मलाई थाहा भएन, तर मान्छेहरू चाहिँ यता उयोदेखि पनि आउँदो रहेछ कि भागेर। यहीँ ग्रिस नजिकै खोइ कुन कन्ट्री रहेछ कि, खोइ के भन्दै थियो मैले बिर्सेँ, म ओभर छिटो बिर्सिन्छु। अनि त्यही भएर प्रायः धेरै जस्तो ग्रिसमा आउने मान्छेहरू चाहिँ एकदम धेरै भागेर मात्रै आएको छ कि, भिसा लाएर भन्दा पनि भागेर चाहिँ आएको छ एकदम धेरै। भागेर आउने मान्छेहरू यहाँ धेरै छ, भिसा लाएर आउने भन्दा चाहिँ। अर्को छ येसुङ गुरुङले गर्नुभएको रहेछ, एज कति हुनुपर्छ?
मलाई लाग्छ एज त 18को अट्नुपर्छ, 18+ जस्तो लाग्छ। अर्को कमेन्ट छ, म डेभिडले गर्नुभएको रहेछ। मलाई त 13 लाक्स भनेको छ, पहिला नि ट्राई गरेको थिएँ, 7 मन्थपछि रिजेक्ट गरिदियो, केही आएन offer letter, work permit। Congratulation, congratulation, तपाईँलाई एजेन्टले ठगेन छ। यदि एजेन्टले तपाईँलाई ठगेको भए उनीहरूले फेक वर्क पेपर पनि देखाउन सक्थ्यो अनि तपाईँसँग पैसा लिन सक्थ्यो। भाग्यमानी। अब ग्रिसमा चाहिँ भिसा लाग्नु चाहिँ अलिकति चान्स थोरै रहेछ। किन भन्दाखेरि चाहिँ ग्रिसमा यो रुल्स, यहाँको सरकारले चाहिँ रुल्स चेन्ज गरिराख्दो रहेछ कि। तपाईँले खोइ मैले एउटा लिस्टमा पनि मैले टिकटकमा हेरेको थिएँ, सबैभन्दा भिसा चाहिँ कुनमा धेरै, कुन कन्ट्रीमा धेरै लागिरहेछ भन्दा चाहिँ साइप्रसमा लागेको थियो। ग्रिसमा चाहिँ अलिक कमै थियो क्या साइप्रसको भन्दा। त्यसमा पनि हामी बुझ्न सक्छौँ, ग्रिसले अलिकति भिसा दिँदाखेरि अलिकति उयो गर्दो रहेछ भनिकन। अनि अर्को निर्मल घतानी 12ले गर्नुभएको छ, 20 लाखमा त नेपालमै बिजनेस गरेर बस्दा हुन्थ्यो होला त भन्नुभएको छ। एकदम मेन पोइन्ट भन्नुभयो है। अब बिजनेस के गर्ने त? मलाई आइडिया दिनुहुन्छ, बिजनेस के गर्ने 20 लाखको? अब हेर्नु नि, अब सबैले गरिरहेको छ अचार। अहिले अचार नेपालमा एकदम फेमस भइरहेछ अनि धेरै जस्तो एकदम ट्रोल पनि भइरहेको छ क्या एक अर्काको क्या। एकअर्काले नै त्यही एउटै अचार बनाइरहेको छ अनि बेचिरहेको छ होइन। अचार त अचार हो, त्यो फ्लेभर फरक होला, अब सामग्री फरक होला, तर मासु त मासु हो, बेच्ने त अचारै हो नि त। तपाईँले पनि मासु बेच्नुहुन्छ, यता पनि मासु बेचिन्छ नि त। तर दुवैजनाले बेचेकोमै दुवैजनाको कन्ट्रोभर्सी नै चलिरहेछ क्या, यो के हो यो? अनि त्यस्तो चलिरहेछ कि खुट्टा तानिरहेछ कि बेच्छ दुवैजनाले एउटै, तर खुट्टा तानिरहेको हुन्छ। त्यही भएर नेपालमा बिजनेस गर्नु पनि गाह्रो छ। अनि लुगाको खोलौँ त लुगा कति किन्ने होइन, के त जहाँ पनि युनिक युनिकै छ। यो मैले लगाएको पनि नेपालकै हो होइन, नेपालबाटै मैले किनेको। अनि तपाईँ भन्नुहुन्छ भने लुगा पसल जहाँ पनि छ, यस्ता झिमिक यस्तो फर्काउनुपर्छ लुगा पसल, यता लुगा पसल, यता लुगा पसल, यता लुगा पसल। अनि के गर्ने बिजनेस? क्याफेको कुरा गर्नुहुन्छ भने धरानमा यस्तो कुनै ठाउँ छैन कि त्यहाँनिर त्यो ठाउँ छैन कि, चोक छैन कि जुन त्यो चोकमा क्याफे छैन कि। त्यस्तो क्याफे पनि सबै। त्यही भएर बिजनेस के गर्ने त? अनि 20 लाख कसले दिन्छ नेपालमा? नेपालमा बिजनेस गर्छु भन्दाखेरि आफ्नो बाबुआमाले 20 लाख दियो भने त लु कसम भनेको मलाई मेन्सन गरिकन मेरो बिल्ला हान्थ्यो के। फेरि गर्नेले चाहिँ कतिको बाबा आमा चाहिँ सपोर्टिभ पनि हुन्छ, अनि उनीहरूको ब्याकग्राउन्ड पनि एकदम स्ट्रङ हुन्छ, बुझ्नुभयो? स्ट्रङ भनेको अलिकति डो भएकोवाला हुन्छ। अब कतिको चाहिँ म जस्तो हुन्छ, ब्याकग्राउन्ड एकदम लो हुन्छ, डो पनि हुँदैन होइन। त्यही भएर घरकोलाई कन्भिन्स गराएर चाहिँ नेपालमा बिजनेस गर्छु, मलाई 20 लाख देऊ भन्यो भने चाहिँ 20 लाख चाहिँ होइन, 20 लाख चाहिँ दिन्छ जस्तो लाग्छ मलाई है। त्यही भएर त्यस्तो हो के। ल, अब अर्को कमेन्टतिर जाउँ। अनि एउटा कमेन्ट देखेँ मैले, कतार एयरलाइन्स होइन हो भिडियो बनाएको हजुरले, कतार एरियो हो अरे। No allow to direct flight to Europe from Nepal। नेपाललाई ब्ल्याक लिस्टमा राखेको छ युरोले। सो भिसा लागेपछि ट्रान्सलेटमा जाने हो जो पनि, नेपाल टु कतार हुँदै युरो हो। म पनि आउँदाखेरि कतारदेखि ग्रिस आएको हो। अनि मैले कतारमा भिडियो बनाउँदाखेरि चाहिँ मलाई चाहिँ कतिले चाहिँ कतार गएको रहेछ भनेर सोच्नु भएको थियो। अब नेपाल चाहिँ किन ब्ल्याक लिस्टमा छ त? नेपाल किन ब्ल्याक लिस्टमा छ भने हाम्रो जति पनि ग्रिसमा एकदम धेरै नेपाली मान्छेहरू रहेछ, एकदम एकदम। आइल्यान्डमा त मान्छेहरू यति पाउनु भनेपछि आफै सोच्नु त कति छ मान्छे भनेपछि। अनि तपाईँको जुन सिटीमा त झन् हिँड्नुपर्छ अरे मान्छे, नेपाली मान्छे एनी how any how हुन्छ अरे के। नेपाल किन ब्ल्याक लिस्टमा छ भन्दाखेरि धेरै जस्तो मान्छेहरू चाहिँ ग्रिसमा भिसा लाएर भन्दा पनि लुकेर आउने के, लुकेर आउँदो रहेछ के भनौँ न।
अर्को देशदेखि अर्को इलिगल भएर आउँदो रहेछ, त्यही भएर चाहिँ ब्ल्याक लिस्टमा छ, मलाई त्यस्तो लागेको है, सायद त्यस्तै होला पनि। अर्को परवीन श्रेष्ठले गर्नुभएको रहेछ, एथेन्स किन जानु परेको नि भन्दाखेरि अब मैले किन जानु परेको मैले भनेको त, यहाँनिर चाहिँ होटेलमा काम गर्ने भनेको चाहिँ 5-6 महिनासम्म मात्रै हो। अनि त्यसपछि तपाईँहरू कि एथेन्स जानु पऱ्यो कि गाउँ जानु पऱ्यो। किन भन्दाखेरि एकदम धेरै जाडो, ग्रिस भनेको एकदम धेरै जाडो ठाउँ हो कि। अहिले मात्रै घाम लागिरहेको छ होइन त। अब तपाईँको यो अब धेरै छैन, 2-3 महिना पछाडि चाहिँ फेरि चिसो, घामको अनुहारै देख्न पाइँदैन 6 महिनासम्म है। 6-6 महिना, 6 महिना एथेन्स या गाउँ, अनि त्यसपछि आइल्यान्डतिर होटेलमा काम गर्नु आऊ। त्यही भएर चाहिँ एथेन्स जानुपर्छ। किन भन्दाखेरि यहाँ सबै बन्द हुन्छ, अनि जाने भनेको सबैजना आइल्यान्डदेखि एथेन्स जाने हो। एनएमएन भ्लग 80ले कमेन्ट गर्नुभएको छ, धरानी म तिमीसँग आउँछु बोलाउन मलाई तिमीसँग, बरु कमाएको सब पैसा तिमीलाई नै दिन्छु, बस तिमी मसँग हुन पाए पुग्छ अरे। म त महँगो छु नि फेरि, महँगो। आफ्नो पैसा, आफ्नो सेल्फ रेस्पेक्ट, आफ्नो लागि आफै गर्ने वुमेन हो म धरानी। I'm just 20 years old now. असोज 17 गते म 21मा पुग्छु। अनि हेर्नु त, 20 वर्ष, 20-21 वर्षको उमेरमा धरानीले आफ्नो गन्तव्य आफै चुज गरेर यस्तो विदेश जस्तो ठाउँमा स्ट्रगल गर्न आएको छ, अनि त्यति सजिलै पाउँछ? नो। ल अर्को जाउँ है त, निशान गुरुङ 1Y61ले, दिदी कति टाइममा भिसा लाग्यो हजुरको र सेल्फ अप्लाई गर्नुभयो कि मेन पावरबाट गर्नुभयो कि, प्लिज रिप्लाईमा कमेन्ट। एन्ड अर्को क्वेसन, स्टुडेन्ट कि वर्किङमा जानुभएको भनेर कमेन्ट गर्नुभएको रहेछ निशान गुरुङले। सेल्फ अप्लाई चाहिँ गरेको होइन, मैले मेन पावरदेखि गरेको हो। अनि कति टाइममा मेरो भिसा लाग्यो भन्नुहुन्छ भने झन्डै 1 वर्षमा लागेको। युरोपको भिसा अलिक गाह्रै हुन्छ छिटो लाग्नु, त्यही भएर मेरो चाहिँ झन्डै झन्डै 1 वर्षै लाग्यो भनौँ, 1 वर्षको अन्डरमा है। अनि अर्को भनेको स्टुडेन्ट कि वर्किङ भिसामा, स्टुडेन्ट यहाँ ग्रिसमा स्टुडेन्ट भिसा मलाई त थाहा भएन है, वर्किङ भिसामा आएको हो म चाहिँ है त भाइ। अरे सोमु मगरले गर्नुभएको रहेछ, अब दिमाग खराब चाहिँ नगर्नु, अब आउनुहोस् ग्रिस, म नआउनुहोस् भन्दिनँ। कति मान्छेहरू चाहिँ उनीहरू त्यो ठाउँमा, त्यही ठाउँमा हुन्छ, तर नआउनुहोस् नआउनुहोस् भनिरहेको हुन्छ, तर म त्यस्तो भन्दिनँ। मैले सुनेअनुसार र बुझेअनुसार चाहिँ यहाँ ग्रिसमा चाहिँ आफूले काम गरे अनुसार पैसा, मिहिनेतको फल आउँछ, पैसा आउँछ है। त्यही भएर दिमाग खराब नगर्नुहोस्, अलिकति सावधान हुनुहोस्। के कुरामा सावधान हुनु भन्दाखेरि एजेन्टले तपाईँलाई एग्रिमेन्ट गरेको होटेलसँगै पठाउने हो कि अरू होटेलमा पठाउने हो, त्यो मेन कन्फर्म गर्नुहोस् अनि भन्नुहोस्, आफूले भन्नु पनि सक्नु पऱ्यो, त्यही एग्रिमेन्ट गरेको होटेलसम्मै मलाई पठाउनु, यदि त्यो होटेल बाहेक अरू होटेलमा पठाउनु भयो अनि एग्रिमेन्ट पेपर त्यो होटेलको छैन भने म नेपाल जान्छु, मैले जति लागत तपाईँमा मैले दिएको छु, खर्च गरेको छु, त्यो सबै मलाई दिनु पऱ्यो, होइन भने म एम्बेसी गएर कम्प्लेन गर्छु भनेर त्यसरी भन्न सक्नु पऱ्यो। यदि तपाईँलाई एजेन्टले तपाईँले एग्रिमेन्ट गरेकै होटेलसम्म होटेलमै पठाउँछ भने चाहिँ एकदम तपाईँ लक्की हुनुहुन्छ। किन भन्दा त्यो होटेलले तपाईँलाई टिआरसी कार्ड बनाइदिन्छ, ब्याङ्क एकाउन्ट बनाइदिन्छ, बस्ने ठाउँ दिन्छ सम्पूर्ण, अनि नेपाल जाँदा पनि पैसा दिन्छ, फ्लाइटको टिकट काटिदिन्छ, अनि पछि बोलाउँदा पनि पैसा दिन्छ, फ्लाइटको टिकट काटिदिन्छ, एकदम राम्रो हो। थुक्क मेरो भाग्य किन त्यस्तो भएन यार। नवीन राईले गर्नुभएको रहेछ, हाउडे कुरा गरी हिँड्ने धरानी पनि विदेश गएपछि ज्ञानी भएछ अरे। म मान्छे हाउडे त होइन कि, तर मान्छेले मलाई हाउडे सोध्छ के, बुझ्नुभयो? म मान्छे हाउडे त होइन, तर मान्छेले मलाई हाउडे सोध्छ। त्यो सबै जजमेन्ट हो क्या, जज मलाई गरिदिन्छ।
अर्को कमेन्ट छ, याम कुमारी लिम्बूले गर्नुभएको छ, 11 टु 15सम्म सकिन्छ न कार बन्छ त्यहाँ न पढ्नै बन्छ त्यहाँ। देश जानुभन्दा दुबई कतार नै ठिक हुन्छ। खानादेखि रुम सबै पैसा तिर्नुपर्छ। ग्रिसमा काम नै छैन, त्यत्रो पैसा खर्च लाग्छ अरे। हो, यो पनि सही हो। यहाँ चाहिँ हाम्रो 6 महिनासम्म चाहिँ मैले भिडियोमा भन्दैछु, 6 महिना चाहिँ होटेलले नै तपाईँलाई बस्नु खानु दिन्छ भने तपाईँको 6 महिना गाउँतिर जानुभयो भने गाउँमा तपाईँलाई बस्नु खानु पनि दिन्छ। तर तपाईँ सिटीतिर, एथेन्सतिर जानुभयो भने चाहिँ तपाईँले बस्नु खानु आफ्नै पैसाले गर्नुपर्ने हुन्छ। त्यति हो डिफ्रेन्ट। युरो 2 लाख नेपाली टु दिदी भनिदिनु न प्लिज अरे। सुमन छेत्रीले गर्नुभएको रहेछ, युरो 2 लाख हो कि नेपाली 2 हो दिदी भन्नु न प्लिज अरे। युरो 2 लाख भएको भए त म त करोडपति हुन्थेँ, करोडपति। अर्को छ, सिफन योङहाङले गर्नुभएको रहेछ, इन्टरभ्यूमा के के सोध्छ, फेल हुने चान्स हुन्छ कि हुँदैन सिस भन्नुभएको छ। यो बारेमा मैले तपाईँलाई भनिसकेँ अघि नै भिडियोमा। इन्टरभ्यूमा चाहिँ मैले पैसा तिरेको हो, पैसा तिर्यो भने चाहिँ फेल हुने चान्स थोरै हुन्छ। यदि तपाईँलाई मेडिकलमा केही समस्या छ भने मात्रै पैसा तिरेर पनि तपाईँ फेल हुनुभयो भने मेडिकलको कारणले फेल हुन्छ। यदि तपाईँसँग पैसा धेरै छ भने मेडिकल अब तपाईँको रोग कस्तो छ त्यही अनुसार हुन्छ। यदि सानोतिनो रोग हो भने त्यहाँ पनि पैसा तिरेर तपाईँले मेडिकल पनि पास गर्न सक्नुहुन्छ। अनि क्वेसनहरू भन्नुहुन्छ भने क्वेसन सबै एजेन्टले दिन्छ। अनि तपाईँको फेल हुने पास हुने चान्स चाहिँ त्यो त्यहाँनिर भित्र त्यो जसले तपाईँलाई क्वेसन सोध्दैछ त्यसमा निर्भर पर्छ। हजुरको अब अर्को है। अनि लास्ट क्वेसन चाहिँ के छ भन्दाखेरि तेन्चुपोले गर्नुभएको रहेछ, जापान थाउजन्ड्स टाइम बेटर भनेर हो। जापान थाउजन्ड टाइम्स बेटर चाहिँ भन्नुभयो, तर त्यहाँ के चाहिँ बेटर छ भने त्यहाँनिर म्यानेजमेन्ट एकदम धेरै राम्रो छ। मलाई जहाँसम्म लाग्छ है, म्यानेजमेन्ट, के बोलौँ कि नबोलौँ भयो यार, त्यो पनि बोलिदिउँ न त। अब आफूले देखे अनुसार चाहिँ मैले भनेको हो। त्यहाँको जुन त्यो हुन्छ नि, कन्ट्रीको म्यानेजमेन्ट एकदम राम्रो छ, यहाँको जस्तो छैन। त्यहाँनिर स्क्याम हान्नु या कसैसँग गर्नु भनेको त्यहाँको कानुन एकदम कडा छ। अनि तर फेरि तपाईँहरू कामको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम धेरै गाह्रो हुन्छ। मेरो एउटा भाइ पनि गएको छ कि जापान, उसको म पोस्टहरू हेरिरहेको हुन्छु अनि अलिक सेन्टी सेन्टी हालिरहेको हुन्छ। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ जापान अलिकति गाह्रै गाह्रै छ जस्तो लाग्छ। अब बेटर त छ, स्क्याम हुँदैन त्यहाँनिर, किन भन्दाखेरि स्टुडेन्ट भिसामा गएको हुन्छ जापान, वर्क भिसामा पनि गएको हुन्छ। अनि यहाँ ग्रिसको जस्तो अलिकति स्क्याम हुने चान्स थोरै हुन्छ, त्यही भएर बेटर छ नि त। यहाँ पनि त्यस्तो भएको भए त यो पनि बेटर हुन्थ्यो, तर जापान र ग्रिससँग कम्पेयर नगरौँ। जापान भनेको जापान, ग्रिस भनेको ग्रिस, नेपाल भनेको वान अफ the best. ल, अझ भन्दैमा यहीँनिर मैले मेरो भिडियोको अन्त्य गरेँ। नयाँ भ्लग पनि तपाईँहरूले अब 2-3 दिनमा फेरि पाइहाल्नुहुन्छ। मेरो भिडियो चाहिँ 3 दिन 4 दिनमा आइरहेको हुन्छ र तपाईँहरूसँग यहाँनिर बोल्दै खानु पऱ्यो भनेको यी चक्लेटहरू यत्तिकै सजाउनु मात्रै पाएँ मैले, फलफुल पनि खानु पनि पाइनँ होइन, यत्तिकै गफ हान्दैमा गइगयो। अब ठिकै छ, अब यो भिडियो एन्ड भएपछि म खाइहाल्छु। ल, सम्पूर्णलाई फेरि पनि नमस्कार, एकदम धेरै मलाई सपोर्ट गर्नुभएकोमा। बाई बाई अनि bye bye, have a nice day, take care है त, सबैजनालाई टेक केयर भन्न चाहेँ। बाई बाई दर्शकवृन्द।